बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो, सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त किशोर कुमार सिलवालले संविधान प्रदत्त अधिकार र जिम्मेवारीलाई पूर्णताका साथ पालना गर्दै अगाडि बढ्ने बताउनु भएको छ। आयोग कार्यालय पोखराले पर्वतमा आयोजना गरेको जिल्ला स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै आयुक्त सिलवालले संविधानमा गरेको व्यवस्था अनुसार नै आफूहरूले कार्य सम्पादन गर्दै जाने बताउनु भएको हो। उहाँले आयोगले दण्डात्मक मात्र नभई प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको समेत बताउनुभयो। आयुक्त सिलवालले भ्रष्टाचार भएपछि कारवाही गर्ने भन्दा पनि भ्रष्टाचार नै हुन नदिने गरी आयोगले काम गर्न चाहेको बताउनुभयो। कार्यक्रममा आयुक्त सिलवाल सहित आयोगका सहसचिव राजेन्द्र कुमार केसी, आयोग कार्यालय पोखराका प्रमुख कोसरी निरौला, जिल्लास्थित जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, पालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, कर्मचारी, सुरक्षा निकायका प्रमुख, उद्योग वाणिज्य सङ्घ, गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधि, पत्रकार, नागरिक समाजका अगुवा, शिक्षक, विद्यार्थीहरूको सहभागिता रहेको थियो। यसैगरी आयोगका आयुक्त सिलवालको उपस्थितिमा म्याग्दीमा पनि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ गरिएको कार्यक्रममा आयोगका आयुक्त सहित सहसचिव राजेन्द्र कुमार केसी, आयोग कार्यालय पोखराका प्रमुख कोसरी निरौला, स्थानीय जनप्रतिनिधिहरू, सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू, शिक्षक, विद्यार्थी लगायतको उपस्थिति थियो। उक्त कार्यक्रममा बोल्नुहुँदै आयोगका आयुक्त सिलवालले संविधान प्रदत्त अधिकारलाई आयोगले सिरोपर गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कार्यक्रम अगाडि बढाइरहेको बताउनुभयो। उहाँले दण्डात्मक भन्दा पनि निरोधात्मक र उपचारात्मक विधिबाट आयोगले सुशासन प्रवर्धनका क्रियाकलापलाई अगाडि बढाउन चाहेको समेत बताउनुभयो। भ्रष्टाचार भएपछि कारवाही गर्ने भन्दा पनि भ्रष्टाचार हुनै नदिने गरी आयोग र आयोग सम्बद्ध निकायहरू लागिरहेको उहाँले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल पौष 21 गते मालपोत कार्यालय गुलरिया बर्दियामा कार्यरत नायब सुब्बा शम्भु प्रसाद अधिकारी सहित 6 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। सुकुम्बासी समस्या समाधान आयोगबाट प्राप्त 25 वर्षे हदबन्दी भएको जग्गा बिक्रीका लागि घुस रिस्वत लिई 25 वर्षलाई काटी 15 वर्ष बनाई कृत्य गरी भ्रष्टाचार गरेको भन्ने उजुरीका आधारमा छानबिन हुँदा राधेश्याम झा, नायब सुब्बा उदय सिंह रावल, नायब सुब्बा शम्भु प्रसाद अधिकारी, जग्गाधनी चन्द्रबहादुर सुनार, जग्गा खरिद गर्ने टेकबहादुर सुनार र चन्द्रबहादुर सुनारकै जग्गा दृष्टिबन्धक पारित गरी लिने व्यक्ति भक्तबहादुर थापाको मिले मतो देखिएकाले आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी मिति 2078 साल पौष 21 गते सुदूरपश्चिम प्रदेश सरकार वन निर्देशनालय धनगढी कैलालीका निमित्त वन निर्देशक पदमा कार्यरत हेमराज विष्ट विरुद्ध आयोगले आरोपपत्र दायर गरेको छ। विष्टले सामुदायिक वन उपभोक्ता समिति गठन, काठ बिक्री वितरणका लागि नक्कली उपभोक्ता समिति गठन लगायतका कार्यमा सहजीकरण गर्ने र सार्वजनिक पदमा रहँदाको समयमा आर्जन गरेको कुल सम्पत्तिमध्ये 6,87,57,080 रुपियाँ बराबरको कुनै स्रोत नखुलेका कारण 6,87,57,080 रुपियाँ बराबरको बिगो माग दाबी गर्दै आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन प्रवर्धन गर्नका लागि विभिन्न ढङ्गबाट कार्यक्रम र काम गर्दै आइरहेको छ। सुशासन प्रवर्धनका लागि गाउँ गाउँसम्म पुगेर सन्देश प्रवाह गर्ने, विद्यार्थीको सहभागितामा विभिन्न कार्यक्रम गर्ने, त्यस्तै गरेर नागरिक निगरानी संस्था स्थापना गर्ने र नागरिकको सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न अभ्यास र कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नागरिक निगरानी संस्थाहरूले पनि सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। स्थानीय तहमा नागरिकको सहभागितामा यस्ता नागरिक निगरानी संस्थाहरू गठन भइसकेपछि अहिले विकास निर्माण, सेवा प्रवाह लगायतका काममा चुस्तता पनि आएको छ। यस्तै आजको कार्यक्रममा हामीले सुर्खेतमा स्थापना भएको नागरिक निगरानी संस्था र संस्थाका पदाधिकारीहरूले गरेका काम र आगामी रणनीतिहरू के कस्ता छन् भन्ने विषयवस्तु समावेश गरेर यो कार्यक्रम तयार पार्न गइरहेका छौँ। भ्रष्टाचार विरुद्धको सचेतना र सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ स्थापना भएका नागरिक निगरानी संस्थाहरूले आफ्नो जिम्मेवारी र कामलाई प्रभावकारी रूपमा अगाडि बढाएको बताएका छन्। नागरिक निगरानी संस्था सुर्खेतले पनि आफ्नो जिम्मेवारी र अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै अगाडि बढेको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय सुर्खेतको समन्वयमा नागरिक निगरानी संस्था सुर्खेतले आफ्ना सुशासन प्रवर्धनका कामलाई अगाडि बढाइरहेको बताएको छ।
अब प्रवर्धनात्मक कार्यक्रममा त आयोगकै फर्मेट बमोजिमकै कार्यक्रमहरू, अब विभिन्न कार्यालयहरूमा अन्तर्क्रिया गर्ने, नागरिक समाजसँग अन्तर्क्रिया गर्ने, विभिन्न विद्यालयमा विद्यालय सामुदायिक शिक्षा सञ्चालन गर्ने र साथसाथै हामी फिल्ड लेभलमा जाँदा काम गर्दाखेरि त्यहाँ भेटिएका जो जो व्यक्तिहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, सरकारवालाहरू हुनुहुन्छ, कतिपय ठाउँमा समितिका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही आयोगका बारेमा जानकारी गराउने, यो के अरे भ्रष्टाचार नियन्त्रण गर्ने अथवा के अरे सुशासन प्रवर्धन गर्ने विषयमा जानकारी गराउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। आयोगप्रति नागरिकहरूको धेरै नै विश्वास छ। अरू विभिन्न निकायमा उजुरी गरियो, त्यहाँ भएन, त्यसले गर्दाखेरि आयोगमा आएको हो र यो आयोगले सही तरिकाले हेर्नु पर्यो। अब यहाँ सम्पन्न हुन सकेन, यहाँ राम्ररी छानबिन हुन सकेन भने अब हाम्रो आशा भरोसा रहँदैन भन्ने खालका उहाँहरूका एक किसिमका सुझाव गुनासाहरू रहन्छन् र साथसाथै उजुरीको सङ्ख्या बढ्नुले पनि यो कुरालाई पुष्टि गर्छ।
नागरिक निगरानी संस्था र आयोग कार्यालय सुर्खेत बीच समय समयमा छलफल समेत हुँदै आएको छ। यसरी हुने छलफलले नागरिक निगरानी संस्थाले गरेका काम आगामी दिनमा गर्न सकिने काममा सहयोग पुग्ने छलफलमा सहभागीहरूले बताउनु भएको छ।
नागरिक निगरानी संस्था सुर्खेतले जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतसँग मिलेर जुन महत्त्वपूर्ण काम गर्नुभएको छ, यहाँहरूका लागि चाहिँ विशेष धन्यवाद यो कार्यका लागि। र आगामी दिनमा समेत यहाँहरूले यो के अरे भ्रष्टाचार नियन्त्रणको दिशामा एउटा महत्त्वपूर्ण काम गर्नुहुनेछ, एउटा समाजमा चाहिँ सचेतना दिने काम गर्नुहुनेछ।
यहाँहरूले आयोगको कार्यालय सुर्खेतमा आएर जुन नागरिक निगरानी संस्थाले यहाँहरूको संस्थाले गरिरहेको कार्यको बारेमा विस्तृत रूपमा राख्नुभयो, साथसाथै आगामी दिनमा गर्ने कामको सम्बन्धमा समेत केही कुराहरू राख्नुभएको छ। यसका लागि यहाँहरूलाई विशेष धन्यवाद छ।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना संक्रमणको कारण सुर्खेतको नागरिक निगरानी संस्थाले पनि चाहे जस्तो गतिमा काम गर्न नसकेको बताएको छ। कोरोना संक्रमणका बीच पनि आफूहरूले आफू कार्यरत संस्थाका कार्यक्रम मार्फत सुशासन र भ्रष्टाचार नियन्त्रणका कुराहरू गर्दै आएको नागरिक निगरानी संस्था सुर्खेतका पदाधिकारीहरूले बताउनु भएको छ। उहाँहरूले स्थानीय तहसँग सहकार्य गरी सुशासन प्रवर्धनका लागि कार्य गर्दै आएको समेत बताउनुभयो।
छुट्टै त अब नयाँ संस्था भएको कारणले गर्दा छुट्टै त्यस्तो किसिमको स्रोतहरू त हामीसँग अब त्यस्तो थिएन, तर पनि हामी प्रत्येक संस्था संस्थासँग सुशासनसँग सम्बन्धित गतिविधिहरू हुने भएको कारणले गर्दा र त्यसमा पनि यो सुन्दर नेपाल संस्थाले यो पारस्परिक जवाफदेहितासँग सम्बन्धित कार्यक्रम त्यहाँ कार्यक्रम भएको कारण यो सामाजिक जवाफदेहिताका औजारहरूमा सबैले यो सामाजिक जवाफदेहिताका औजारहरूमा अलिकति फोकस गर्नुपर्छ। सबैले त्यसलाई जोड दिएर गयौँ भने जस्तो सामाजिक जवाफदेहिताका औजारहरू अन्तर्गत अब स्थानीय तहले पालना गर्नुपर्ने स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएका कुराहरू, जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2078 ले पनि के भनेको छ भन्दा सामाजिक जवाफदेहिताका औजारहरू कम्तीमा पनि सूचनाको हक सम्बन्धीको कुरा, सार्वजनिक सुनवाईका कुराहरू, सामाजिक परीक्षणका कुराहरू, यी कुराहरूलाई अलिकति कार्यान्वयन गर्नुपर्छ र स्थानीय तहमा सुशासनको प्रत्याभूति हुने किसिमले काम गर्नुपर्छ भन्ने खालको त्यहाँ व्यवस्था भएको हुँदा तिनै नीतिगत कुराहरूलाई टेकेर हामीले ती नीतिगत कुराहरूको विश्लेषण गर्ने र त्यो विश्लेषण गरिसकेका पछिका कुराहरूलाई चाहिँ हामीले स्थानीय तहमा पनि लागू गर्नुपर्छ भन्ने र त्यो खालको पैरवी चाहिँ हामीले गरेका छौँ, हैन। त्यो पैरवीको कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ।
हामी तत्कालै अब जिल्लाभित्रकै कुराहरू छ भने हामीले समन्वय गर्छौँ कि तत्कालै जुन सरकारवाला निकायमा जहाँनिर चाहिँ समस्या परेको छ त्यहीँनिर गएर हामी आफूले पनि कुराकानी गर्छौँ। जस्तो चाहिँ हामी यो निगरानी नागरिक समूहको चाहिँ निगरानी समूहबाट चाहिँ हामी यसरी आएछौँ, यस्तो छ, यो कुरालाई चाहिँ अब अलिकति यस्तो खालको समस्या भयो भने तपाईँहरूको कुराहरू अगाडि चाहिँ यसरी लिन सकिन्छ, सिस्टम यसरी बसालेर चाहिँ जानुपर्ने अवस्था हो होइन। अनि त्यो सबै कुराहरू पनि हामी चाहिँ त्यसरी गर्ने गरेका छौँ। र अब बाहिर गएर चाहिँ बाहिर पनि कतिपय जिल्लाहरूमा चाहिँ त्यस्तो खालको समस्या सरासर हेर्दाखेरि चाहिँ यस्तो यस्तो समस्या भयो भन्नुभयो र हामीलाई त्यहाँनिर चाहिँ त्यस्तो खालको कुरा लाग्यो भने हामी सरकारवाला निकायसँग चाहिँ छलफल गर्दाखेरि त्यो ग्रुपमा पनि त्यो कुराहरू उठाउँछौँ होइन, कुराहरू राख्छौँ। र सबभन्दा हामीले चाहिँ अहिलेसम्म हामीले गर्न सकेको र गरेको भनेको जस्तो अब दिवस मनाउने कुराहरू भयो, समन्वय सहकार्य गर्ने कुराहरू भयो र सबभन्दा अवेरनेसको पाटो के हामीले अब एकदम अवेरनेस गर्ने कामहरू चाहिँ हामी चाहिँ गर्छौँ। जस्तो कार्यक्रमहरू भएको बेला पनि हामी गर्छौँ भने यो कुरालाई हामीले सबैजनाले जुन चाहिँ हामी यो नागरिक निगरानी समूहमा चाहिँ जो जो हामी सबैजना छौँ, हामीलाई जानकारी छ, त्यो जानकारी भएको कुरालाई त्यहाँनिर चाहिँ हामीले पनि जानकारी गराउँछौँ। र सबभन्दा हामी आफू पनि अब सचेत र अलिकति अवेर चाहिँ छौँ होइन। र त्यसै गरेर चाहिँ अरूलाई पनि त्यसरी हामी जहाँनिर काम गर्छौँ त्यहाँनिर चाहिँ भनेर त्यसरी चाहिँ छलफल गरेर गर्ने चाहिँ गरेका छौँ।
अहिले 3वटा जिल्लामा नागरिक निगरानी संस्था रहेको कर्णाली प्रदेशमा प्रदेश स्तरीय सुशासन सञ्जाल विस्तार गर्ने कार्यमा पनि यही नागरिक निगरानी संस्थाका पदाधिकारीहरूले नेतृत्व लिनुभएको छ। यसले समग्र कर्णाली प्रदेशमा हुँदै आएको भ्रष्टाचार र अनियमितता नियन्त्रणमा सहयोग पुग्ने उहाँहरूको विश्वास रहेको छ।
हेल्प डेस्क स्थापनाका लागि पनि लडेका छौँ त्यहाँ मालपोत कार्यालयमा, त्यसै गरी जिल्ला प्रशासन कार्यालयमा हेल्प डेस्क राख्नुपर्छ। यत्रो सेवाग्राहीहरू आउनु भएको छ, तपाईँहरू कसरी सम्बोधन गर्नुहुन्छ, सिस्टम के हो तपाईँहरूको, होइन? सिडिओ साहबसँग पनि हामीले पटक पटक यस्ता मिटिङहरू हुन्छन्, त्यहाँ सिडिओ साहबको अध्यक्षतामा हुने मिटिङहरूमा नागरिकको तर्फबाट चाहिँ यिनी यिनी गुनासा छन्, होइन? तपाईँ अब सिडिओ कार्यालय यहाँनिर छ, अनुभूति गरिरहेको छैनन्, विकासमा ढिला सुस्ती छ, कालोबजारी भइरहेछ, त्यहाँनिर उपभोक्ता ठगिएका छन्, तपाईँहरू के हेरेर बस्नु भएको छ भन्ने खालको कुरा चाहिँ हामी गर्छौँ। र हामी सँगै बजारमा चाहिँ कालोबजारीका विरुद्धमा चाहिँ अनुगमन पनि सँगै हिँडेका छौँ हामी। त्यसपछि आएर मालपोत कार्यालयमा चाहिँ त्यहाँ हाकिम साहबहरूसँग बस्ने, के हो यो तरिका, यसरी नै सेवा गराएको यस्तो कुरा आएछ भनेर गुनासो लिएर सिधै हाकिम साहबसँग जाने, त्यो खालको कुरा चाहिँ हामीले गरेका छौँ। अब भलै हो हामीले अब अलि यो प्रदेशको राजधानी पनि भएको हुनाले हाम्रो मुभमेन्ट चाहिँ बढाउनु पर्ने जरुरी चाहिँ छ यहाँनिर सुर्खेतमा, अन्तभन्दा अरू कर्णालीको अरू जिल्लामा भन्दा यहाँबाट चाहिँ हामीले केही गऱ्यौँ भने देखिने पनि सम्भावना भए आउँदाखेरि यहाँनिर चाहिँ अब हामीले सुर्खेतको हकमा चाहिँ अझ वीरेन्द्रनगर बेसमा बसेर काम गर्न सक्यौँ भने यसको सन्देश राम्रो जाने देखिन्छ।
कर्णाली प्रदेश स्तरमा नै एउटा सुशासन सञ्जाल बनाउनुपर्छ भनेर एउटा लुज फोरम पनि बनेको छ यहाँ, हैन। सुशासन सञ्जाल भनेर लुज फोरम गरेका छौँ। यसले कर्णाली प्रदेशकै 10वटै जिल्लाबाट जम्मा गरेर हामीले एउटा भेला पनि गऱ्यौँ, हैन। त्यसमा चाहिँ कम पनि यहाँको अवस्थाहरूको बारेमा सार्वजनिक गर्ने, त्यो सार्वजनिक गरिसकेपछि त्यसलाई अझै नियन्त्रण गर्नको लागि अथवा त्यसलाई न्यूनीकरण गर्न लागि जुन भ्रष्टाचारको एउटा भइराखेको छ भन्ने कुराहरू जुन आइरहेको छ, यसलाई नियन्त्रण अथवा नियमन कसरी गर्न सकिन्छ भनेर सम्बन्धित निकायलाई चाहिँ हामीले जानकारी गराउने त्यस्तो खालको पहलको कामहरू चाहिँ गरेका छौँ। त्यो बाहेक अन्य अब गतिविधिहरू जस्तो अब संस्थागत रूपले आफ्नो कसैले अब महिलाहरूको सवालमा, कसैले अब सुशासनको सवालमा, कसैले मानव अधिकारको सवालमा, सबै कुरा जोडिन चाहिँ यो सुशासनसँग नै जोडिने भएको कारणले गर्दा त्यसरी संयुक्त रूपमा चाहिँ अगाडि बढाउने काम चाहिँ गरेका छौँ सर। खास
त्यसो त उहाँहरूले सरकारी र सार्वजनिक कार्यालयहरूसम्म पुगेर विभिन्न प्रचारात्मक कार्यक्रम पनि गर्दै आउनु भएको छ। उहाँहरूले म खाँदिन भन्ने अभियान समेत चलाउनु भएको छ।
सुशासन भन्ने कुरा मुखले चाहिँ जताततै हामी नागरिक अभियन्ताले विभिन्न सरकारी कार्यालयले हामी भनिरहने कुरा गर्ने मात्रै गर्ने, तर चाहिँ हाम्रा डकुमेन्टहरू, हाम्रा काम गराएका तह तब्काहरू त्योमा चाहिँ अलिक व्यवस्थित गर्न केही जरुरी पनि देख्छु मैले। खास गरी हाम्रो नागरिक अभियन्ताको हिसाबले हामी कुरा गर्दा, सङ्घ संस्थाको कुरा गर्दा हामी सङ्घ संस्थाहरूले कार्यक्रम सञ्चालन गर्ने क्रममा सुशासनका गतिविधिलाई प्रमुखतः महत्त्वपूर्ण दिँदै हामीले सञ्चालन गरेका छौँ। सङ्घ संस्था ऐन 2036 अनुसार हामी चाहिँ दर्ता भई विभिन्न सुशासनका टुल्सहरू प्रयोग गर्दै र यो के अरे के भन्छ यो सुशासन ऐनलाई चाहिँ आत्मसात गर्दै हामी चाहिँ अगाडि बढेको अवस्था छ। र सरकारी कार्यालयले पनि त्यहाँ चाहिँ त्योसम्म पुगेको छ, तर अझै चाहिँ हामीले गर्नु जरुरी छ। हाम्रो जबसम्म चाहिँ हाम्रो आत्म हृदय चाहिँ निष्पक्ष र हामी चाहिँ केही गर्दिनँ भन्ने मन मस्तिष्क अगाडि जान सकिन्न, तबसम्म चाहिँ राम्रो काम गर्न सकिँदैन। र जबसम्म पनि ऐन नियम विधि भए पनि जब चाहिँ हाम्रो हृदय काम गर्ने मान्छेको छवि चाहिँ निष्पक्ष भयो भने वर्तमान काम गर्न सकिँदो रहेछ। त्यसले गर्दा हामी त्यसरी चाहिँ अगाडि बढ्ने चाहिँ नागरिकहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ, लागिरहेको छ।
हामी सबै स्थानीय तहका मेयर, उपमेयर र जिल्ला समन्वय समितिको समन्वयमा सबै स्थानीय तहबाट उहाँलाई म खाँदिनँ भन्ने एउटा अभियान, देशैभरि म खाँदिनँ भन्ने एउटा अभियान थियो। त्यो अभियानलाई पनि यहाँबाट पनि सुर्खेतमा पनि त्यसलाई सञ्चालन गर्नुपर्छ भनेर जिल्ला समन्वय समितिसँग समन्वय गरेर हस्ताक्षर कलेक्सन गऱ्यौँ, होइन। त्यस्तो खालको अभियान गरेर म खाँदिनँ अभियान भन्ने त्यसरी सञ्चालन गऱ्यौँ। र त्यसपछि यो वार्षिक रूपमा हामीले गर्ने कुराहरू जुन छन्, यो भ्रष्टाचार विरुद्धको दिवस जुन अब यो डिसेम्बर 9 मा हामी मनाउँछौँ, त्यसलाई पनि नियमित गरेका छौँ।
नागरिक निगरानी संस्था र आयोगबीचको सम्बन्ध राम्रो हुँदा सुशासन प्रवर्धनका लागि आवश्यक पर्ने प्रचार प्रसार बढी हुनका साथै भ्रष्टाचार नियन्त्रणमा नागरिकको सहभागिता बढाउन समेत सहयोग पुग्ने देखिन्छ। यसै उद्देश्यका साथ स्थापना भएका नागरिक निगरानी संस्थाहरूलाई सक्रिय बनाउने कार्य हुँदै आएको छ।
उहाँहरूबाट पनि के कस्ता कामहरू गरिराख्नु भएको छ त भनेर फोन मार्फत विभिन्न समयमा उहाँहरूलाई सोध्छौँ र उहाँहरूले पनि जिज्ञासा राख्नुहुन्छ, सर यो अहिले यो वर्ष के छ कार्यक्रम, हामीहरू कसरी जाउँ भन्ने खालको जिज्ञासा राख्नुहुन्छ उहाँहरूले। र हामीले ती जिज्ञासाहरूको समाधान गर्दै यो ठाउँमा यस्तो यस्तो गर्नुहोस्, उहाँहरूले यस्तै समस्याहरू बताउनुहुन्छ, यो कार्यालयमा यस्तो हो यस्तो भयो भनेर, अनि हामीले चाहिँ उहाँहरूलाई वे दिन्छौँ, यो तरिकाले तपाईँहरू अगाडि जानुहोस्, यो यो गर्नुहोस्, आफ्नो चाहिँ फेरि यो कानुन अनुसार मात्रै जानु पर्यो, फेरि उहाँहरूले कसैले समातेर ल्याउने कुरो त हुँदैन, त्यस्ता कुराहरू पनि हामीले सजग गराउँदै उहाँहरूलाई अगाडि बढाइरहेछौँ। त्यस्तै 2077 10 2 गते रुकुम पश्चिममा संस्था गठन भएको छ, नागरिक निगरानी संस्था। त्यहाँ चाहिँ गोकर्ण पुन अध्यक्ष हुनुहुन्छ र उहाँको संस्था गठन गरिसकेपछि यो कोभिडको कारणले क्रियाकलाप गर्नुभयो, तर हामीलाई चाहिँ बोलाउन सक्नु भएन, एकदमै बन्दै थियो त्यति बेला। र उहाँहरूले ठुलै कार्यक्रम, विद्यालय स्तरीय कार्यक्रम गर्नुभयो र त्यसको फोटोहरू, प्रतिवेदनहरू सबै हामीलाई पनि पठाउनु भएको छ। यसरी हामीले चाहिँ अहिलेसम्म 3वटा नागरिक निगरानी संस्था गठन गरेका छौँ। र यो कस्तो हो भने यो भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले गरेर सम्भव हुने कुरा होइन। त्यो भएर नागरिक समाजको तर्फबाट पनि सँगसँगै जाउँ भन्ने हिसाबले यो अगाडि आएको अवधारणा हो जस्तो लाग्छ मलाई। त्यसै अनुसार काम भएको छ। यो वर्ष पनि अहिले 2-3 जिल्लामा गर्ने भनेर फेरि कार्यक्रम आएको छ। हामी अब गर्ने तयारीमा छौँ।
आयोग कार्यालय सुर्खेतले आगामी दिनमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिने बताएको छ। भ्रष्टाचार हुनुभन्दा पहिले नै सचेत गराउने सोचका साथ आयोग कार्यालय सुर्खेतले नागरिक निगरानी संस्था, प्रदेश सरकार, स्थानीय सरकार लगायत अन्य सरकारवाला निकायहरूसँग नियमित छलफल र अन्तर्क्रिया गर्दै आएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयासबाट मात्रै सम्भव छैन। सेवाग्राही अथवा सेवा प्रवाह गर्ने निकायमा बस्ने अधिकारी किन नहोस्, दुवै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने सचेत नागरिक र सेवाग्राहीको हैसियतले तपाईँ र हामी सबैले आवाज उठाउन पनि आवश्यक छ। जब भ्रष्टाचारका विरुद्ध हामी बोल्दै जान्छौँ, सुशासन प्रवर्धनका लागि प्रतिबद्ध हुँदै जान्छौँ, तब मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो एउटा सन्देशमूलक जानकारी छाड्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।